काठमाडौँ महानगरपालिकाले आत्मदाह गरेका मुगुका गणेश नेपालीको परिवारलाई मानवीय सहयोग, रोजगारी तथा उनका सन्ततिलाई निशुल्क शिक्षा उपलब्ध गराउने घोषणा गरेको छ। महानगरले यस सम्बन्धी निर्णय कार्यपालिका बैठकबाट गर्ने जनाएको छ। साथै घटनाको निष्पक्ष छानबिनमा पूर्ण सहयोग गर्दै भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। खोटाङको दिर्पुम चुइचुम्मा गाउँपालिका 1मा पारिश्रमिकको विषयमा भएको विवादपछि खुकुरी प्रहार गरी 38 वर्षीय ध्रुव अधिकारीको हत्या गरिएको आरोपमा प्रहरीले एकै परिवारका 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तिलकबहादुर सार्की, उनकी श्रीमती भोटीमाया सार्की र छोरी सीता सार्की रहेका छन्। घटनाबारे कर्तव्य ज्यान मुद्दा अन्तर्गत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 40 वर्षपछि प्रधानमन्त्रीका हैसियतमा पहिलो पटक न्युजिल्यान्डको औपचारिक भ्रमणमा रहेका छन्। भ्रमणका क्रममा व्यापार, लगानी, रक्षा, शिक्षा र रणनैतिक साझेदारीका विषयमा उच्च स्तरीय वार्ता हुँदैछ। हालै भएको स्वतन्त्र व्यापार सम्झौताले दुई देशबीचको आर्थिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। गाजामा इजरायली आक्रमणमा 6 जनाको मृत्यु भएको छ। यसैबीच अमेरिकी सेनाले इरान विरुद्ध थप सैन्य कारवाही सुरु गरेको जनाएको छ भने इरानले जोर्डन स्थित अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरेको दावी गरेको छ। घटनापछि मध्यपूर्वमा तनाव थप बढेको छ। फिफा विश्वकप फुटबल 2026को क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1 गोलले हराउँदै स्पेन 16 वर्षपछि सेमी फाइनलमा पुगेको छ। लस एन्जल्स स्टेडियममा भएको खेलमा स्पेनका फेबियन रुइज र मिकेल मेरिनोले तथा बेल्जियमका चार्ल्स डे केटलेरले गोल गरे। 88औं मिनेटमा मेरिनोले गरेको निर्णायक गोलसँगै स्पेन विजयी भएको हो। अब स्पेनले फाइनल प्रवेशका लागि सेमी फाइनलमा फ्रान्ससँग प्रतिस्पर्धा गर्ने भएको छ।